अन्धकार। म त एक अन्धकार हुँ, म त एक अन्धकार हुँ, जहाँ सबै रङ्गहरू क्यानभासबाट बहकिँदै गर्दा उज्यालोले छहारी खोज्ने कोसिस गर्छ। म त एक अन्धकार हुँ, जहाँ सबै रङ्गहरू क्यानभासबाट बहकिँदै गर्दा उज्यालोले छहारी खोज्ने कोसिस गर्छ अनि अन्यलताको मौनतामा समातिरहन्छ। त्यही उज्यालो रङ्गहरूको रङ्गहीनतालाई गजबले निहाल्दै एउटै प्रश्नहरूको गाथा खोल्छ। रात किन गुलजार भइरहेछ यहाँ? रात किन उदारो उज्यालोको आशा श्रृङ्गार गरिरहेछ? एउटै प्रश्नहरूको गाथा फेरि पनि खोल्छ। रात किन गुलजार भइरहेछ? रात किन उदारो उज्यालोको आशा श्रृङ्गार गरिरहेछ? ऊ सुदूर रहेको क्षितिज पनि अन्धकारको बार्दलीमा भ्रमरूपी सपनाहरूले मिठासले बुन्छ। ऊ सुदूर रहेको क्षितिज पनि अन्धकारको बार्दलीमा भ्रमरूपी सपनाहरू मिठासले बुन्छ। त्यही अन्धकार रूपी रातलाई अँगाल्न आतुर रहन्छ। सायद प्रकृतिको आँगन समेत अन्धकारबाट अछुतो रहन चाहँदैन। सायद प्रकृतिको आँगन समेत अन्धकारबाट अछुतो रहन चाहँदैन। खै किन यति प्रेमिल छ यो रात, यो अँध्यारो सबै सबैलाई। खै किन यति प्रेमिल छ यो रात, यो अँध्यारो अनि सबै सबैलाई, जहाँ हरेक पात्र त्यही अन्धकारमा विलिन हुन चाह राख्छन्, जहाँ हरेक पात्र त्यही अन्धकारमा विलिन हुन चाह राख्छन्। होलान् कहानी दिवा अनि उज्यालाका पनि, होलान् कहानी दिवा अनि उज्यालाका पनि, तर खै किन दिवालाई आफ्नो उज्यालोप्रति निकै घमण्ड छ, तर खै किन दिवालाई आफ्नो उज्यालोप्रति निकै घमण्ड छ। जहाँ सूर्यका किरण त पक्कै छन्, त जहाँ सूर्यका किरण त पक्कै छन्, तर तारा र जुनका बिम्बहरू छैनन्। जहाँ चमक र मोहकता त ज्यादै छ, छैन त केवल वास्तविक सौन्दर्य सुखानुभूति, छैन त केवल वास्तविक सौन्दर्य सुखानुभूति। कथा पात्र त अध्याय मात्र रहेछन् यहाँ, कथा पात्र त अध्याय मात्र रहेछन् यहाँ। यहाँ पुस्तकका लागि त कहानी बनिदिनुपर्छ। जीवनका रङ्गहरू खोज्ने हे मानिस, जीवनका रङ्गहरू खोज्ने ए मानिस, तिमी पनि खोज अब, तिमी पनि खोज अब पिल्सिएका रातमा मनोरमता, रङ्गहीनताका रङ्ग अनि उजारताका गाथा। अनि बुझ्नेछौ तिमी पनि अँध्यारोको महिमा, अनि बुझ्नेछौ तिमी पनि अँध्यारोको महिमा, रातको जीवन सत्य। त्यसैले त म फेरि भन्छु, त्यसैले त म फेरि भन्छु, म एक रात हो, अन्धकार हो, रङ्गहीनताले रङ्गाएको एक कहानी हो, कोलाहलबाट बेचट्ट राखिएको एक कल्पना हो। म त एक केवल आभास हो, म त केवल एक आभास हो।